यो एमाले र जेन जीको बिचको टसल के हो त सर? अहिले के देख्नुहुन्छ, किन चाहिँ जेनजी र एमालेको बिचमा चाहिँ अहिले पनि टकराव छ?
जेनजी र एमालेको बिचमा टकराव भनेको कुरो चाहिँ अब खालि यो वाकयुद्ध चलिरहेछ। हाम्रो भूतपूर्व प्रधानमन्त्रीज्यू को बाणीमा निक्लेका कुराहरूले गर्दा उहाँले आफ्नो बाणीलाई अलिकति नियन्त्रण गर्नुभयो भनेदेखि र अलिकति सहनशीलता र धैर्य देखाउनु भयो भनेदेखि यो समस्या ठुलो कुरो होइन। जेनजी त अब अवश्य जेनजी उनीहरू म्याच्योर छैनन्, उनीहरू परिपक्वता आइसकेको छैनन्, त्यस कारण कहिलेकाहीँ उनीहरूबाट चाहिँ के अरे इम्प्र्याक्टिकल कुरो अलिकति आउन सक्छ। तर यो प्र्याक्टिकल कुराहरू गर्ने अलिक म्याच्योर मान्छेहरूले चाहिँ आफूलाई धैर्यता राखेर मुलुकको अवस्था हेरेर भोलिको अवस्थाको लागि पनि त्यो अवस्था सिर्जना अलि असहज अवस्था सिर्जना गर्न लाग्नु नहुने हो। त्यो अहिले देखिएको चाहिँ एमाले तर्फको पूर्व प्रधानमन्त्रीज्यूको संवादहरूबाट उहाँबाट आएको अभिव्यक्तिहरूबाट मात्र हो।
यत्रो आन्दोलन भयो जसका विरुद्ध भयो, जसलाई चाहिँ उहाँहरूले लखेट्नुभयो, फेरि उहाँहरू नै सक्रिय हुनुभयो।
त्यसलाई
देउबा, ओली र प्रचण्डको राजनीतिक विश्राम भएन सर, के कारणले?
यो दुःखद कुरो छ, यो दुःखद कुरो छ होइन। यसमा मैले एक दुईवटा लेखहरू पनि लेखेर बाहिर ल्याइसकेको छु। यसमा के भन्छ भने सिद्धान्त त चाहिँ सत्तामा बसेर सत्ताको चासनीमा भिजेको भनौँ न, अथवा त्यसबाट लाभ लिएकाहरूले कहिले पनि हार्न चाहँदैन, आफू जहिले पनि चाहिँ जित्न चाहन्छ। यो अहिले देखिएको पनि तीन विशिष्ट नेताहरूको के भने त्यो अहिले पनि त्यो ड्रिम, त्यो नोस्टाल्जिया छ नि, मैले चाहिँ यस्तो गरेको थिएँ, म यस्तो मेरै चाहिँ प्रभुत्व जमाउनुपर्छ भने त्यो गइसकेको छैन, त्यो अभिमान, त्यो घमण्ड होइन, त्यो गइसकेको छैन। त्यो चाहिँ उहाँहरू जानुपर्छ, उहाँहरूले बुझ्नुपर्छ, उहाँहरूको वरिपरि बसेको मान्छेले उहाँलाई भनिदिनुपर्छ। अब समय सकियो, त्यो समय अब आउँदैन। अलिकति चाहिँ नेपाली काङ्ग्रेसको शेरबहादुर देउबाबाट चाहिँ यो आएको देखिन्छ, तर नेकपा एमालेको पक्षबाट चाहिँ अझै पनि त्यो कुण्ठा अलिक त्यो घमण्ड देखिन्छ। अब त्यो होइन, उहाँहरूको समय गइसक्यो, अब उहाँहरू ब्याकफुटमा गइसक्नुभयो, उहाँहरू अब त्यसको दलको संरक्षक भएर बसे हुन्छ, युवा जमातलाई अगाडि ल्याए हुन्छ, मुलुकले परिवर्तन खोजेको कुरा उहाँहरूले बुझ्नुपर्छ।